यो पटक हामी मत बदल्छौँ, यो पटक हामी कङ्ग्रेस, एमाले, माओवादी या कुनै दललाई दिँदैनौँ, घन्टीमा भोट हाल्छौँ। अब नयाँ राजनीतिक दलबाट हाम्रो आशा छ। मिलन लिम्बू जीवनभर पहिचान पक्षधर हो। नेकपा एमालेलाई भोट दिनुपर्ने कुनै कारण छ? नेकपा माओवादी केन्द्रलाई, नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्ने कुनै कारण छ? हिजो यो गर्छौँ त्यो गर्छौँ भनेर दुनियाँ बोलेर गएका राजनीतिक दलहरूलाई प्रश्न पनि गर्ने र प्रश्न सँगसँगै अब दण्डित गर्ने समय आएको छ। सबै क्षेत्रको अस्तित्व स्वीकार्नु नै पहिचान स्वीकार्नु हो। त्यसकारण मैले भन्दै आएको विषय के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिले चाहिँ पहिचान विरोधी थियो? गढ कसको गढ होइन, को प्रतिस्पर्धी हो को प्रतिस्पर्धी होइन भन्दा पनि अहिलेको समय भनेको नेपाली जनताले विगतका राजनीतिक दलहरूले जसरी नेपाली जनताको र इलामेली जनताको अभिमतको दुरुपयोग गरेका छन्, अभिमतको दुरुपयोग गर्ने राजनीतिक दलहरूलाई यतिखेर दण्डित गर्ने समय आएको छ। लामो समयदेखि हामीलाई राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले हामीलाई गुमराहमा राखे, हामीलाई ठुला ठुला आश्वासन दिए, हाम्रो पक्षमा केही काम गरेनन्। इलामेली जनता परिवर्तनका पक्षधर हुन् र सुशासनका पक्षधर हुन्, शिक्षित नेपाली जनता हुन्।
मिलन सर, स्वागत छ लालीगुराँस.com, राइट संसार र अबाउट नेपालमा।
सेवाहरू धेरै धेरै धन्यवाद।
अब प्रसङ्ग इलामकै जोडौँ। यो इलामको यो बिहानी समयमा तपाईँसँग कुरा गर्दैछु। चरा चुरुङ्गी कराइरहेछन्, त्यसमध्येमा गाउँको त्यो आवाजहरू होइन तपाईँको वरिपरि गुन्जिरहेछ। त्यहाँ अब तपाईँको अगाडि घन्टी बज्नु छ, घन्टी बज्ला जस्तो लागेको छ इलाममा?
बिहानै बेलुकै जतिखेर पनि घन्टी बज्छ नि होइन? र अब इलामेली जनताको र परिवर्तन चाहने जनताको मन मनमा घन्टी बज्छ, जुन घन्टीले सुशासनको यात्राबाट समृद्धितर्फ लैजान्छ। इलामबाट अब जितको नयाँ सुरुवात हुँदैछ। त्यसकारण भन्छु म, घन्टी बज्छ इलाममा। अब
घन्टी बज्छ भन्ने निश्चितता म अन्तर्वार्ताको बिचबिचमा पनि सोधौँला, तर तपाईँलाई लाग्दै आएको केही आरोपहरू सुरुवातमा म मेटाउँछु। पहिले त तपाईँ नेकपा माओवादी केन्द्रको विशेषतः पत्रकारहरूको सङ्गठन प्रेस सेन्टरमा लामो समय काम गर्नुभयो। त्यसभित्र पनि तपाईँ टेलिभिजन यात्रामा लामो समय टेलिभिजनको काम गर्नुभयो र त्यसपछि बिस्तारै राजनीतिक यात्रामा छिर्नुभयो। बिचमा तपाईँले बोल्नुभएको एउटा शब्द अहिले ट्रोल बनिरहेछ, म रासपामै जाने भए किन पार्टी अर्को पार्टी छोड्थेँ भनेर तपाईँले जे त्यो बोल्नु भएको थियो, यसलाई लिएर धेरैले व्याख्या गरिरहेछन्, ट्रोल बनाइरहेछन्। यसमा तपाईँको जवाफ सुन्नु पर्यो।
अब राजनीतिक घटनाक्रमहरू विभिन्न चरणमा विभिन्न परिस्थिति अनुसार तय हुन्छ। हिजो म एउटा राजनीतिक आस्था त्यागेर स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिँदै गर्दाखेरि नेपाली जनताले भन्नुभयो कि एक्लैले मात्रै गरेर संसदमा केही गर्न सकिन्न, तपाईँ सङ्गठित रूपमा राजनीतिक दलको शक्तिसँग तपाईँ अगाडि बढ्नुहोस् भनेर जनताले मलाई चाहिँ त्यतिखेर सुझाव दिनुभएको थियो। जनताको सुझाव सबैभन्दा ठुलो कुरा हो। हिजो एउटा चरणमा मैले के धारणाहरू राखेँ स्वाभाविक हो, के विमतिहरू स्वाभाविक हो। एउटा चाहिँ जीवन्त र एउटा चलायमान राजनीतिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी जसले नेपाली जनताको पक्षमा काम गरिरहेको छ, सुशासनको पक्षमा काम गरिरहेको छ, भ्रष्टाचारको विरुद्धमा काम गरिरहेको छ, यो पार्टीसँग सहकार्य गरेर तपाईँ अगाडि बढ्नुहोस् भनेर नेपाली जनताले दिएको सुझावलाई अङ्गीकार गर्दै म अगाडि बढेको हो। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वले यसरी एक्लै गरेर धेरै सम्भव हुँदैन होइन, धेरै मिल्दाखेरि सङ्गठित शक्ति बन्छ। यो शक्तिलाई हामीले अँगालेर जानुपर्छ, तपाईँ हामी सहकार्य गरेर अगाडि बढौँ भनेर नेतृत्वले मलाई प्रस्ताव गर्नुभयो। जनताबाट पनि त्यो प्रस्ताव आयो, राजनीतिक नेतृत्वबाट पनि त्यो प्रस्ताव आएपछि अहिले सहकार्यको वातावरण बनेको हो। यो कुरालाई त्यति ठुलो विषय मान्नुपर्छ भन्ने लाग्दैन।
तर तपाईँलाई जसरी ट्रोल बनाइयो यो बिचमा, अझ कतिपयले पहिचानवादीहरूले नै हिजो पहिचानवादी थियो आज पहिचान विरोधी भयो भनिरहेछन्। कतिले होइन अब हिजो रासपालाई गाली गर्थ्यो आज रासपामा गइरहेछ भनिरहेछन्। यी सबै सिनारी तपाईँको काँधमा होमिरहेछ। सकभर तपाईँ हिजो रवि लामिछानेलाई जसरी खेदिरहेको थिए, अब अहिले खेदाइको मुख्य जडमा तपाईँ पर्नुभयो।
मलाई त्यस्तो पनि लाग्दैन। मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कहिले गाली पनि गरेको छैन र म पहिचान विरोधी पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले जलेश्वर बैठकबाट जे प्रस्तावना पारित गरेर आयो त्यो प्रस्तावना नेपाली राजनीतिको मूल सडकको अथवा मूल मुद्दा हो। त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिको मुख्य मुद्दामा, मुख्य एजेन्डामा आइपुगेको छ। मैले हिजो नै भनेको मेरो सार्वजनिक धारणा त्यो हो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नुपर्ने, कसैलाई के भन्नुपर्ने भन्ने मेरो सन्दर्भ होइन। र अर्को सन्दर्भ रह्यो मिलन लिम्बू पहिचान विरोधी भयो, हिजो पहिचानवादी थियो भन्ने। पहिचानको पक्षमा त म मात्रै होइन, यो समाजको अस्तित्व बुझ्ने, यो समाजको अस्तित्व स्वीकार्ने, यो समाजका विविधतालाई स्वीकार्ने, यो समाजका सम्पूर्ण अवयवहरूलाई स्वीकार्ने सबै मानिस पहिचानका पक्षधर हुन्। यो आधारमा मिलन लिम्बू जीवनभर पहिचान पक्षधर हो। पहिचान भनेको चाहिँ अस्तित्व स्वीकार्ने भन्ने सन्दर्भ हो। सबै जातिको, सबै समुदायको, सबै लिङ्गको, सबै वर्गको, सबै क्षेत्रको अस्तित्व स्वीकार्नु नै पहिचान स्वीकार्नु हो। त्यसकारण मैले भन्दै आएको विषय के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी कहिले चाहिँ पहिचान विरोधी थियो? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा म जाँदाखेरि कसरी पहिचान विरोधी भएँ? के नेपाली कङ्ग्रेस पहिचान विरोधी पार्टी हो त? नेकपा एमाले पहिचान विरोधी पार्टी हो त? नेकपा माओवादी केन्द्र, जसपाल र रासपा पहिचान विरोधी पार्टी हो त? त्यो कदापि पनि हुन सक्दैन। यो देशको संविधानलाई आधार मानेर, यो संविधानको बलमा, यो संविधानलाई टेकेर स्थापित भएका राजनीतिक दलहरूले पहिचानको सन्दर्भलाई अस्वीकार गर्न सक्दैनन्, किनकि यो हाम्रो संविधानले नै सबै अस्तित्वहरूलाई समान तरिकाले सम्बोधन गरेको छ र सम्मान गरेको छ। त्यस आधारमा भन्दाखेरि कोही पनि पहिचान विरोधी होइनन् यो। तर भाष्य के बनाइयो भने निश्चित समूहले के बनायो भने निश्चित व्यक्तिहरूलाई पहिचान पक्षधर र अरूलाई चाहिँ पहिचान विरोधी बनाइयो। यो गलत भाष्य हो। पहिचानलाई फराकिलो दायरामा एकदम ठुलो मन बनाएर सबैले सबैको अस्तित्व स्वीकारेर जानुपर्छ। यस आधारमा मिलन लिम्बू पहिचान विरोधी पनि होइन, पहिचान पनि छोड्दैन।
ओके, अब म अहिले यो चुनावी यो मिनी सङ्ग्रामभित्रको लडाइँसँग जोडिन्छु। काङ्ग्रेसले पुरानै उम्मेदवार पठाएको छ। अब एमाले चाहिँ तपाईँहरूसँग गठबन्धन पनि गरेको छ, तर आफ्नो उम्मेदवार उठाएकै छ। अझै भन्नुपर्दा यति बेला उद्धार त तपाईँहरूले एमालेलाई देखाउनु पर्ने थियो। एमाले तपाईँहरूलाई पनि गाली नगर्ने र एमालेलाई तपाईँहरूले नै गाली नगर्ने यो खालको सम्बन्ध चाहिँ त्यो सुदृढ भएको छ अरे भन्ने हल्ला पनि बाहिर छ। अर्थात् भोट माग्ने, अलिकति गाली नगरिकन भोट माग्ने, पहिला जस्तो त्यो आचरण अन्त्य गर्ने भनेर केपी ओलीले पनि बोलिरहेछन्, यो कुराहरू छ। तर मैले भन्न खोजेको यहाँ एमाले छोरालाई उठाए सुभाष नेम्वाङको निधन पश्चात, तपाईँ रासोपाबाट आउनुभयो, किनकि यहाँ रासोपाको गढ पनि होइन एमाले र काङ्ग्रेसको गढमा तपाईँले काङ्ग्रेस र एमालेलाई पछार्न सक्छु भन्ने आधार चाहिँ के छ?
पहिलो सन्दर्भ यो कसको गढ हो कसको गढ होइन भन्ने होइन, यो इलामेली जनताको गढ हो। कुन पार्टीको कुन पार्टीको होइन भन्ने सन्दर्भ हुँदै हुँदैन। यो चाहिँ गलत तरिकाले भाष्य स्थापित गरिएको कुन पार्टीको कुन गढ हो भन्ने होइन। के चुनाव जित्दैमा कसैको गढ बन्दैन। यहाँका जनताले हामीले नेपाली राजनीतिक इतिहास हेर्दाखेरि हरेक दशकमा राजनीतिक परिवर्तन भएको छ, ठुलो ठुलो उथल पुथल भएको छ। यस आधारले हेर्दाखेरि पनि नेपाली जनता चाहिँ कोही राजनीतिक दलको कसैको निगाहमा रहने जनता होइनन्। नेपाली जनताले समय अनुकूल, आवश्यकता अनुकूल उहाँहरूले आफ्नो मतलाई सही तरिकाले सदुपयोग गर्दै आउनुभएको छ र अब अहिले आएको छ। यो अहिलेको समय भनेको नेपाली जनताले विगतका राजनीतिक दलहरूले जसरी नेपाली जनताको र इलामेली जनताको अभिमतको दुरुपयोग गरेका छन्, अभिमतको दुरुपयोग गर्ने राजनीतिक दलहरूलाई यतिखेर दण्डित गर्ने समय आएको छ। हिजो यो गर्छौँ त्यो गर्छौँ भनेर दुनियाँ बोलेर गएका राजनीतिक दलहरूलाई प्रश्न पनि गर्ने र प्रश्न सँगसँगै अब दण्डित गर्ने समय आएको छ। इलामेली जनतालाई विगतमा ठुला ठुला आश्वासन बाँडेर लुक्ने, केही नगर्ने राजनीतिक दलहरूलाई दण्डित गर्ने समय आएको छ। यो समयलाई हामीले राम्रोसँग बुझ्यौँ भने के यतिखेर नेकपा एमालेलाई भोट दिनुपर्ने कुनै कारण छ? नेकपा माओवादी केन्द्रलाई, नेपाली कङ्ग्रेसलाई भोट दिनुपर्ने कुनै कारण छ? यहाँ इलामेली जनतालाई कुनै कारण देखेका छन्? मलाई त्यस्तो लाग्दैन, किनकि म जनतासँग हरेक दिन भेट्दा, बोल्दा, भेट्दा, चिया खाँदा, गफ गर्दा पनि उहाँहरूले हरेक पटक भन्दै आउनुभएको छ, लामो समयदेखि हामीलाई राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले हामीलाई गुमराहमा राखे, हामीलाई ठुला ठुला आश्वासन दिए, हाम्रो पक्षमा केही काम गरेनन्, सत्ता स्वार्थमा मात्रै लिप्त भए। यसकारण अब यो पटक हामी मत बदल्छौँ। यो पटक हामी कङ्ग्रेस, एमाले, माओवादी या कुनै दललाई दिँदैनौँ, घन्टीमा भोट हाल्छौँ। अब नयाँ राजनीतिक दलबाट हाम्रो आशा छ, नयाँ राजनीतिक दलले सुरु गरेको अभियानप्रति हाम्रो भरोसा छ, त्यसकारण हामी घन्टीलाई भोट दिन्छौँ भन्नुभएको छ। यसरी हेर्दाखेरि कसको गढ कसको गढ होइन, को प्रतिस्पर्धी हो को प्रतिस्पर्धी होइन भन्दा पनि चुनावी मैदानमा उत्रिनुभएका सम्पूर्ण साथीहरू, उहाँहरू सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति सद्भाव छ, उहाँहरूले पनि चुनाव जित्ने भनेरै मैदान आउनु भएको छ, म पनि जित्ने भनेरै आएका छौँ। स्वच्छ प्रतिस्पर्धाबाट हामी चुनावी मैदानमा छौँ। यस आधारमा भन्दाखेरि कसको गढ कसको गढ होइन, को नयाँ को पुरानो हो भन्ने सन्दर्भ होइन। नेपाली जनता, इलामेली जनता परिवर्तनका पक्षधर हुन् र सुशासनका पक्षधर हुन्, शिक्षित नेपाली जनता हुन्। उहाँहरूले मत परिवर्तन गरेर यसपटक चाहिँ हाम्रो घन्टी चिन्हमा मतदान गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताएर समग्र इलाम र देशलाई जिताउनुहुनेछ।
तर तपाईँले यो भन्दै गर्दा मलाई प्रश्न यहाँ जाग्यो, तपाईँ प्रचण्ड पथमा टेकेर झन्डै 12-15 वर्ष त्यही ठाउँमा बिताउनु भयो। त्यो अगाडि पनि अब सरकारमा आइसकेपछिको 12 वर्ष भनिहालेँ, सरकार बाहिरको जङ्गलको यात्रामा पनि तपाईँ प्रचण्ड पथकै वरिपरि हिँड्नुभयो, अझ भन्नुपर्दाखेरि माओवादी केन्द्रको। अब तपाईँले तत्कालै प्रचण्ड पथ त्याग्नु भएको छ, माओवादी त्याग्नु भएको छ, तर त्यो रगतमा त तपाईँसँग माओवादीकै चाहिँ हुन्छ नि पृष्ठभूमि त गुन्जिएको छ नि, कसरी तपाईँ घन्टीमय बन्न सक्नुहुन्छ?
अब राम्रो राम्रो प्रसङ्गहरू तपाईँलाई सुनाऊ। नेपाली राजनीतिका शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला बनारसमा तत्कालीन नेकपाको सचिव हुनुहुन्थ्यो
हजुर, नेकपाको हो सदस्य।
है, अब नेपाल कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो।
हजुर,
त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलनका शिखर व्यक्तित्व पुष्पलाल पनि पहिला कङ्ग्रेस हुनुहुन्थ्यो होइन।
ए हजुर,
यसलाई आधार मान्ने हो भने समयकाल परिस्थितिलाई राजनीतिक रूपमा विचारहरू परिवर्तन हुन सक्छ या फरक तरिकाले नयाँ सहकार्यको वातावरण बनेर जान सक्छ। पछिल्लो दशकलाई मात्रै हेर्ने हो भने हामी मतदानकै क्रममा हेर्ने भने कहिले कङ्ग्रेस भइयो, कहिले एमाले भइयो, कहिले जसपा भइयो, कहिले रासपा भइयो, यो क्रमहरू चलिरहन्छ। तर मुख्य कुरा मैले के भन्ने गरेको छु भने नेपाली जनताको पक्षमा, इलामेली जनताको पक्षमा राम्रो हुन्छ भने, उहाँहरूको पक्षमा काम गर्न सकिन्छ भने अहिले माओवादीसँग या एमालेसँग या कङ्ग्रेससँग कोसँग सहकार्य गर्ने भन्ने कुरा सन्दर्भ ठुलो होइन। जनताको काम पक्षमा काम गर्ने सन्दर्भमा र पछिल्लो समय जनताको पक्षमा अत्यन्तै धेरै काम गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग म जोडिएर जाँदा के फरक पर्छ? तपाईँ सरकार सञ्चालनकै कुरा गर्ने हो भने त यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले प्रधानमन्त्रीको रूपमा नेपाल सरकारलाई नेतृत्व गरिराख्नु भएको छ र अनि हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यू अहिले उपप्रधान तथा गृहमन्त्री हुनुहुन्छ।
गृहमन्त्री त तपाईँहरूकै हुनुहुन्छ,
यो सहकार्यलाई के भन्ने? यसलाई शुद्ध मान्ने र मिलन लिम्बूले एउटा राजनीतिक आस्था परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट नेपाली जनताको र इलामेली जनताको पक्षमा काम गर्छु भन्दा यो गलत हुन्छ? यो गलत हुँदैन नि। राजनीतिक आस्थाहरू परिवर्तन भइरहन्छ। मैले अघि बीपी कोइराला र मैले पुष्पलालको पनि उदाहरण दिएँ। अनि पछिल्लो समय मतदानकै हिसाबले गठबन्धन लगायतका अरू सबै सहकार्यकै हिसाबले त हामी हिजो त्यो के राजावादीको वकालत गर्ने, राजतन्त्रको वकालत गर्ने राजेन्द्र लिङ्गदेनहरू पनि सँग पनि सत्ता सहकार्य त भएको छ नि यो देशमा।
फरकै हो त।
त्यसो हुनाले गर्दाखेरि राजनीतिक रूपमा एउटा राजनीतिक नेता कार्यकर्ताको रूपमा नेपाली जनताको पक्षमा जसरी काम गर्न सकिन्छ, जुन राजनीतिक दलले काम गर्न सक्छ त्यो राजनीतिक दलसँग सहकार्य गरेर अगाडि बढ्नलाई कुनै ठुलो मलाई अप्ठ्यारो लाग्दैन। त्यस कारणले गर्दाखेरि अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा चुनावी मैदानमा छु। मेरो उम्मेदवारलाई, मेरो उपस्थितिलाई इलामेली जनताले स्वागत गर्नुभएको छ, स्वीकार्नु भएको छ र अनुमोदन गर्नुहुन्छ। अब।
ओके, यसमा म स्वीकार्छु।